अब आन्दोलनबाट राजा ल्याउँदा फेरि भोलि राजा ल्याएर राखिसकेपछि अर्काले आन्दोलन गर्ला, त्यस पछाडि यो रक्तपात पछाडि आएको राजा कस्तो हुने, कस्तो हुने? र राजाको पनि इच्छा रक्तपात गरेर आउने छैन होला, र रक्तपात गरेर आएको राजा राजा हुँदैन, यो कुरा बुझ्नुहोस्।
ख्यालठट्टा छ। अहिले प्रधानमन्त्री भएर गाह्रो छ नि राजनीति, सजिलो छैन, सोचे जस्तो राजनीति होइन नि त। पश्चिमाहरूको सरकार हो, हाम्रो देशमाथिको यो हस्तक्षेप हो, हाम्रो धर्म संस्कृति यो मास्ने कुरा हो, त्यो कुरा म हुन दिन्न भन्दैछ। को त जेनजी भनेको अनि त्यसकारण सुशीला कार्कीको राजीनामा त्यो ठुलो प्रश्न।
को को?
देश अप्ठ्यारोमा छ, देश सङ्कटमा छ। मेरो विचारमा इतिहासकै सबैभन्दा फ्रेजाइल स्टेजमा आज हाम्रो देश छ। सबै मान्छे यसो मुख बन्द गरेर बसेका छन् भन्ने छ कि राजा पनि एउटा जुर्को उठेर बगानतिर पसे। चिकन नेकपट्टि इन्डियाले, उता हुम्लापट्टि चाइनाले सैनिक तैनाथी गरिसकेको भन्ने छ। एमसिसी यहाँ सक्रिय हुन थालिसक्यो भन्ने कुरा छ। यो आरोप त कुलमानलाई कहिले लागेको थिएन आधिकारिक रूपमा। अब सन्दुक रुइतको के दोष छ र बिचरा, त्यो एउटा बारबारा फाउन्डेसन भन्ने एनजिओ रहेछ। अब त्यो शङ्कास्पद हो कि त्यो वास्तवमै अमेरिकी हो कि के हो त्यो भन्न सकिँदैन। अब त्यो दाग त लाग्यो उनलाई। यो युट्युबको सिस्टम नभएको भए पनि सायद राजनीतिमा जोडिनुपर्ने स्थिति आइलाग्थ्यो कि भन्न ठान्छु। अराजकताले त जे पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, नेपालमा जेनजी आन्दोलनपछि यो जुन खालको एउटा पार्टी खोल्ने लहर, यो बाढी नै भनौँ, लहर भन्दा पनि जुन खालको देखा पर्यो, यो के को लक्षण हो?
अन्त कतै पेसा व्यवसाय छैन नि त नेपालमा, बाँकी रहेको त्यही एउटा दल त हो नि।
तपाईँले चाहिँ यत्रा दल खुले, यत्रा दल विद्यमान छँदै थिए, तपाईँले चाहिँ दल खोल्नेतिर सोच्नु भएन डाक्टर साहब?
होइन, मेरो त अब त्यस्तो प्रवृत्ति नै भएन कि अब अध्ययन अनुसन्धानतिर डुबियो, त्यसपछि मिडिया भयो, अब एउटा भूमिकामा उभिने हो भन्ने बुझाइ हो, यो पनि एउटा भूमिका नै हो। अब एउटा लोकप्रियता र ख्याति अर्को कुरा भयो, त्यो पनि यसले नै दिइहाल्यो। अब पेट पाल्ने पेन्सन युनिभर्सिटीले दिइहाल्छ, के का लागि मैले दल खोल्नु पर्यो? त्यो पनि सजिलो काम त होइन। त्यो टाइम म्यानेज गर्न पनि भारी बात हुन्छ। अब दल खोलेर हुने के रहेछ र? अब त्यहाँ एउटा पद हो, त्यहाँ यसो मन्त्री प्रधानमन्त्री त्यही दुइटा हो, त्यो पनि सजिलो रहन्छ देखिहालियो, भइहालियो भने पनि फलामको चिउरा नै रहेछ। के का लागि दल खोल्नु पर्यो र के का लागि अर्को भूमिका खोज्नु पर्यो र? मलाई त्यो आवश्यकतै भएन कि। त्यसपछि म यहीँ रमाएको छु।
तर देशको सङ्कट, सङ्कटको निकास, देशका समग्र व्यथिति, विसङ्गति, शोषण, उत्पीडन, यी सबै कुराको समाधानका लागि एउटा निजी व्यक्तिगत रूपमा मलाई सबै ठिकै छँदैछ, अरू किन र भनेर तपाईँ जतिको दिग्गज व्यक्तित्वले देशलाई पन्छाएर आफू केन्द्रित कुरा गर्न मिल्दो कुरा हुन्छ र डाक्टर साहब?
होइन, दल खोलेर मात्रै भूमिका हुन्छ भन्ने कुरा पनि होइन नि त, एउटा एउटा भूमिका गर्ने हो। यहाँ चाहिँ के भयो भने मानकै कुरा आयो, जहाँ थिए त्यो कम थियो र यहाँ आएर के गर्न सक्छन् र उनले? बरु त्यो बिजुलीको डाइरेक्टर भएर उनले नेपाललाई लोड सेडिङ मुक्त गराएका थिए, कत्रो नाम थियो कुलमानको, सन्दुक रुइतको कत्रो प्रतिष्ठा थियो हिजो, महावीर पुनलाई वैज्ञानिक भन्थे, अब भन्छन् त। गाह्रो छ नि राजनीति, सजिलो छैन, सोचे जस्तो राजनीति होइन नि त।
राजनीति गर्नलाई अरू छँदैछ, किन गर्नु पर्यो भन्ने कुरा हो डाक्टर साहब।
त्यसकारण एउटा भूमिका खेल्ने भन्ने कुरा हो। यहाँ चाहिँ के भयो भने सबै कुरा
यहाँ चाहिँ अब खानाका लागि, प्रतिष्ठाका लागि राजनीति भने जस्तो भयो, देश र जनता भन्ने कुरा गौण भयो। त्यस कारणले अब यो खाने र प्रतिष्ठाकै लागि त किन गरिरहनु पर्यो हैरानी भन्नेतिर सोच्नु भएको हो कि डाक्टर साहबले?
होइन, त्यस्तो होइन, एउटा एउटा भूमिका खेलौँ न भन्ने कुरा हो। यहाँ चाहिँ सबै रोगको एउटै औषधि भने जस्तो भयो क्या, सबै कुराको केन्द्र चाहिँ राजनीति हो, पदै हो भन्ने ठाउँमा चिज केन्द्रित भयो। मेरो चाहिँ भनाइ र बुझाइ के भने एउटा एउटा भूमिका खेल्ने हो समाजमा, कुनै एउटा भूमिका, जस्तो कलाकार, गीतकार, समाजसेवी, शिक्षक, कानुन व्यवसायी, प्राध्यापक, सबै मिलाएर यो राष्ट्र हो नि त। जस्तो भारतमा के भने अमिताभ बच्चनको लोकप्रियता एकदम राम्रो थियो, चुनावमा हाम फाले, कुन चाहिँ हेमवती नन्दन बहुगुणा हो कि अटल बिहारी वाजपेयी हो, कुन चाहिँ ठुलोलाई नै हराइदिए। किन काङ्ग्रेस पार्टीको लोकप्रियता थियो, 1984 को कुरा थियो यो, इन्दिरा गान्धीलाई हत्या गरेपछि जनउभार चाहिँ त्यहाँको काङ्ग्रेस अहिले क्याप्चर गरेपछि त्यस्तो भएको थियो। नेहरूको भन्दा पनि ठुलो बहुमत पाएको राजीव गान्धीले भन्थे होइन, पछि हारे, अर्को चुनावमा चाहिँ हारे, किनभने त्यसलाई उनले मेन्टेन गर्न सकेनन् इत्यादि। अमिताभ बच्चनले पनि सांसद छोडिदिए, काङ्ग्रेसबाट नै उनले अलगिनुपर्ने स्थिति आयो, किनभने उनलाई कलाकारितै ठिक थियो क्या, राजनीति ठिक थिएन उनलाई। विवादहरू भए पछि उनले चाहिँ यो कौन बनेगा करोडपति भन्ने एउटा कार्यक्रम चलाउन थाले। त्यो कार्यक्रम यति लोकप्रिय भयो अरे कैयौँ सञ्चार माध्यमहरू फ्लप हुने भयो अरे त्यो कार्यक्रमले गर्दाखेरि। सबै त्यही कार्यक्रममा केन्द्रित हुने, अरू कार्यक्रमै नचल्ने, अरूले विज्ञापनै नपाउने, यस्तो खालको स्थिति भइसकेपछि उनले बृहत्तर राष्ट्रिय हितको लागि, उद्यमीहरूको हितको लागि भनेर त्यो कार्यक्रम नै ड्रप गरिदिए। यसरी बाँच्नु पो बाँच्नुहुन्छ त। मन्त्री भएर यहाँको मन्त्री, यहाँको मन्त्री छैन ल भन्नु त, होटल होटलमा अब मन्त्रीको शपथ ग्रहण हुन थाल्यो देशमा।
मन्त्री त धेरै तल आयो अहिले, मन्त्री पद भन्ने कुरा धेरै तल आइपुग्यो डाक्टर साहब।
अब राजनीति भनेको त्यही तल उत्पादन गर्ने फ्याक्ट्री त हो नि होइन, राजनीति भनेको के हो त?
त्यो तल पुगेको लक्षण हो अहिलेको यो दल खोल्ने बाढी
होइन, यो त उनीहरू अब मान्छे अरू केही पेसा व्यवसाय भएन नि त, अरू कसैलाई
होइन, हुँदा हुँदै पनि दल खोले मान्छेले, पेसा व्यवसायमा लागेकाले पनि दल खोले।
पेसा
अब बुद्ध एयरका मालिकको दल छ, उनले पनि पार्टी खोलेका छन्। ऋषि धमलाले खोले, उनी व्यवसाय मिडियाकर्मी हुन्, नेपालका जस्ता भए पनि चर्चित पत्रकार हुन्, कसैले जोकर भन्छन्, तर जसले जेसुकै भने पनि उनी आफ्नो क्षेत्रमा एउटा निरन्तर लागिराखेका र एउटा प्रतिष्ठा बनाएका मान्छे हुन् सञ्चारकर्मीका हिसाबले। अब यी मान्छेहरू यस्ता व्यक्तित्वहरू समेत दल खोल्न सक्रिय भएर लागेको देखियो, के छ यसका पछाडि भन्ने कुरा नि मैले डाक्टर साहबसँग जिज्ञासा।
होइन, अरूको बजार भएन नि त, अरूको बजार भएन, अरूको प्रतिष्ठा भएन। एउटा यो रामदेववाला पतञ्जलीको कार्यक्रम थियो माथि मण्डीघाटारमा, कताबाट मलाई पनि खबर आयो, म गएँ। अनि अगाडिपट्टिको एउटा रो थियो मान्छे बस्ने, यिनीहरूले भलाद्मी भनेका माथि मञ्चमा भइहाल्यो। अनि अगाडि एउटा लामो रो थियो, 10-20 जना आँट्ने, अनि यसरी नै कुर्सीहरू त्यहाँ सजाइएका थिए। म त्यो अगाडिको कुर्सीमा गएर बसेँ। त्यहाँ आयोजक एउटा आएर यहाँ डिएसपी साहब बस्नुहुन्छ, तपाईँ पछाडि जानुहोस् भन्दै। प्रोफेसर भनेको डिएसपी भन्दा के नभए 3 तह माथि होला। त्यो कार्यक्रम पतञ्जलि योगहरूवालाको छ, धार्मिक हो नि त्यो त, आवरण त धार्मिक हो नि, तिनीहरूको भित्र जे भए पनि।
धार्मिक
त्यस्ता मान्छेले प्रोफेसरलाई त्यसरी चिन्छन्, डिएसपीलाई त्यसरी चिन्छन् भनेपछि कि पुलिसै हुनु पर्यो, सेनाको कर्नेल हुनु पर्यो, कि नेता हुनु पर्यो, अरूको त केही इज्जत छैन नि त यो समाजमा। त्यसपछि ऋषि धमलाहरू पार्टी खोल्छन्। त्यो बस्नेत के नाम अरे त्यसको,
बुद्ध एयरका मालिक समथिङ के बस्नेत, नामसम्म थाहा छैन, पार्टी खोलेका छन्।
ओ अब नामैसम्म हामीलाई थाहा हुँदैन। अनि के अब होइन, त्यसो कुरा होइन, त्यत्रो व्यावसायिक व्यक्ति, त्यत्रो रोजगारी दिएको होला, नामै न एउटा हिरोले मेरो एउटा इन्टरभ्यू लियो, एउटा यो कुनै के भन्ने एउटा के कार्यक्रम थियो, यो गोपीकृष्ण हलकै त्यही परिसर हो क्या अरे सायद, त्यहाँ एउटा कार्यक्रम खै यस्तै केही यो चलचित्र रङ्गकर्मीसँग सम्बन्धित संस्था नै थियो, रेडियो फिल्मी भन्ने क्या अरे त्यो कार्यक्रमको नामै त्यही हो कि क्या हो, रेडियो फिल्मी न त्यो रेडियो नै त्यही हो कि के हो, यस्तै के थियो। त्यहाँ मलाई एउटा कार्यक्रममा बोलाए, त्यो कार्यक्रम चाहिँ एउटा हिरोले सञ्चालन गर्दो रहेछ। अनि त्यसले मलाई एउटा प्रश्न सोध्यो, यो देशको समस्या के हो भनेर भन्यो उसले मलाई। यो देशको समस्या के हो भने भाइ तपाईँ मलाई चिन्नुहुन्न, म तपाईँलाई चिन्दिनँ, यो देशको समस्या यही हो भने मैले। तपाईँ देशको एउटा कलाकार हिरो हुँ भन्नुहुन्छ, तपाईँको अनुहारै मैले आज देखेको हो, मलाई पनि तपाईँले आजै देखायो होला होइन भने हो भने, मेरो नाम सुन्नुभएको थिएन। भनेपछि हामी कसरी चलाउँछौँ त यो देश? उसले उसलाई चिनेको छैन, उसले उसलाई चिनेको छैन, उसले उसलाई रिकगनाइज गर्दैन, उसको गुण उसलाई थाहा छैन। अनि त्यो गुणलाई, त्यो सबैको गुण मिलेर त्यो राष्ट्र उभिएको हुन्छ र त्यसलाई राजनीतिको भट्टीमा लगेर हालिदिएपछि इन्धन पैदा हुन्छ र त्यो इन्धनले नै राज्यलाई एउटा भाइब्रेसन दिन्छ, एउटा गति दिन्छ। त्यहाँबाट जे चिज चाहिने हुनु उत्पादित हुन पुग्छन्।
र त्यो राष्ट्र चाहिँ जीवन्त बन्न पुग्छ। त्यो त यहाँ केही छैन। प्रज्ञा प्रतिष्ठानमा एउटा पार्टीका हुन्छन्, प्रहरीमा अर्को पार्टीका हुन्छन्, लोकसेवामा तेस्रो पार्टीका हुन्छन्, राजदूतहरू पाँचौँ पार्टीका हुन्छन्, मन्त्रीहरू त हुन्छन् नै हुन्छन्। त्यसपछि मानिसहरू यसरी भौतारिन्छन् क्या। अब मलाई चाहिँ मैले यसको सीमा बुझेँ। म अत्यधिक भएँ, एउटा दल खोलेँ भने त्यो दलको नेता भएँ भने मैले कति पापड बेल्नुपर्छ भन्ने कुरा मलाई अहिले नै थाहा छ। अनि म जनतामा जानु पऱ्यो, निर्वाचित हुनु पऱ्यो, त्यो पनि थाहा छ मलाई कति गाह्रो छ भनेर। मेरो बुवा प्रधान पञ्च हुनुहुन्थ्यो, मेरो दाजु प्रधान पञ्च हुनुहुन्थ्यो, हामी गाउँ चलाएर बस्थ्यौँ, त्यो सब थाहा छ नि मलाई। त्यसपछि राष्ट्रिय राजनीतिको पनि नजिकै म रहेँ। एउटा कार्यक्रम गर्नु पऱ्यो भने कति गाह्रो छ। एउटा खालि एउटा यही एउटा कार्यक्रम मात्रै गर्नु पऱ्यो भने कति लो। आज बिहान के भन्नु त, हाम्रो कति पापड बेलेपछि यो कार्यक्रम भइरहेछ, फेरि यस्तै सुनाइदिउँ त ल, सजिलो छ त।
सजिलो छैन डाक्टर,
अनि त्यसपछि मलाई यही ठिक एउटा भूमिका खेल्नुपर्ने रहेछ मान्छेले भन्ने मेरो जीवनको अनुभव थियो। कुनै एउटा भूमिका र एउटा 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 भूमिकालाई जोडेर समष्टि खडा गर्ने हो, चल्छ दुनियाँ। बहु भूमिकाको चाहिँ एउटा जिज्ञासु भइयो भने, एउटा चाहत भयो मनमा भने त्यसपछि यस्ता कुराहरू उत्पन्न हुन्छन्। यी भनौँ न बीपी कोइरालाकै शाखा सन्तानहरू, त्यो शशाङ्क कोइराला ल्याख्ला ल्याख्ला गरेर काङ्ग्रेस पार्टीको पछाडि पछाडि लाग्नु अर्कै कुरा हो, होइन भने बीपी कोइरालाको लिगेसीलाई त कन्टिन्युएसन दिन सकिएन, सजिलो छैन नि त। अब बीपी कोइरालाको कोइराला निवाससम्म जल्यो अस्ति विराटनगरमा। त्यो कोइरालाहरूले डेमोक्रेसीको लागि अनावश्यक बाढी यो देशमा हुल्दिए भन्ने कुराको प्रतिक्रिया बाहेक त त्यसको अर्थ केही छैन नि छ।
केही छैन।
के दोष छ त्यो घरको?
थोत्रो एउटा पुरानो संरचना डढाउनुको के अर्थ छ र?
के अर्थ छ त्यसको? त्यति जटिल हुन्छ राजनीति। राजनीतिको कोपमा त्यो घर पर्यो आज। सिंहदरबार त्यही होला। लु सर्वोच्च अदालतले मान्छेलाई दुःख दिएको त्यो कुरा म मान्छु। र म एउटा न्यायका साथीहरूलाई म भन्न पनि के चाहन्छु भने तपाईँहरूको सुरुदेखि अन्त्यसम्म सबै कर्महरू गलत छन्। तपाईँहरू यति चाहिँ कानुनका न्यायका क्लाइन्टहरूलाई शोषण गर्नुहुन्छ, तपाईँहरू यति शोषण गर्नुहुन्छ, यति रुवाउनुहुन्छ, फैसला यति सेटिङमा हुन्छ, त्यो यति विलम्ब हुन्छ, यसको अपराध लाग्छ तपाईँहरूलाई। त्यसकारण सर्वोच्च अदालत जलेको छ, यो त्यसको प्रतिक्रिया हो भनेर म बुझ्छु। तर त्यो भवनको दोष होइन नि त, त्यहाँ यो गर्नेहरूको दोष हो यो
त्यो त राजनीतिले नै गरायो फेरि त्यस्तो, त्यसलाई त्यस्तो बनाउने त यिनै राजनीतिक दलका नेता र पार्टीहरू त हुन् नि।
हो। तर त्यो न्याय
अब आज सुशीला कार्की प्रधानमन्त्री हुनलाई कम्मर कस्नुका पछाडि प्रचण्डले खिलाराज अगाडि बढाएर हिजो गरेको हरकतकै बाई प्रोडक्ट त होला नि, त्यसरी मान्न सकिँदैन र डाक्टर साहब। अब भोलि कल्याण श्रेष्ठको पनि त्यसरी नै होला, पर्दाभित्र उनी छन् यो सरकार बनाउनेमा भन्ने त्यति नै चर्चा आइराखेको छ।
सकिन्छ, तर
भनेपछि यो महत्त्वाकांक्षा पैदा गराइदिने त प्रचण्डहरू, शेरबहादुरहरू, ओलीहरू नै हुन् नि त।
हुन्, तर घुच्चुकमा पनि आइलाग्यो नि त, त्यो पनि त जोखिम छ नि त। किन यो घुच्चुक बेकारमा भन्ने क्या? किन मलाई थाहा छ राजनीतिमा मैले सेवा गर्नुपर्छ, यो पनि मलाई थाहा छ कि मैले गरेको सेवाबाट सबै लाभान्वित हुँदैनन्, जो लाभान्वित हुँदैनन् उनीहरू त क्रुद्ध हुन्छन्, त्यो काम गर्न पनि सजिलो छैन भनेर पनि म राजनीतिबाट चाहिँ पर छु। सुशीला कार्की नै भनौँ न, जुन किसिमको प्रसिद्धि सुशीला कार्कीको प्रधान न्यायाधीशको रूपमा थियो, कहिले पनि भविष्यमा त्यस्तो हुँदैन। अब के फाइदा भयो त अनि त्यो 2 महिनाको प्रधानमन्त्री भएर फाइदा भयो कि? त्यहाँ बसेर केही पनि गर्न सकिँदैन। गर्न सक्ने हो भने त्यहाँ गए पनि हुन्छ। फेरि मैले यसो हेरेँ सायद गर्न सकिँदैन। मैले एउटा क्याम्पस भएर हेर्दाखेरि त कत्रो जोखिम त्यहाँ आइलाग्यो। एकजना मान्छे पनि निष्ठावान हुँदैन थियो त्यहाँ, कोही मान्छे पनि कामचोरभन्दा परतिर हुँदैन थियो। तेरो ताल यो के हो भनेर कुट्न आइहाल्थ्यो। अनि त्यसको क्याम्पस चाहिँ भएर हुन्छ कि? म फर्केर आएँ त्यहाँबाट, 2 वर्ष चलाएको थिएँ इलाममा। मेरो ठाउँमा अर्को साथी गयो, पछि किर्तिपुरको डाँडामा त्योसँग मेरो भेट भयो। ओ धरणी सर, क्याम्पस चलाउने कायदा तपाईँको ठिक रहेछ कि मेरो ठिक रहेछ भने मैले तपाईँकै ठिक रहेछ भने ऊ पनि भागेर यहीँ आइपुग्यो।
भुल्यो हो कुनै कुरा। त्यसकारण मलाई यही ठिक छ, एउटा भूमिका खेलौँ बाँचुन्जेल, धेरै चुबुर चुबुर पनि नगरौँ भनेर म चाहिँ यहीँ ठिक। अब कुलमानकै भनौँ लाग्यो नि ओह्रालो, अब सारा लखेट्न थाल्यो अब।
ओह्रालो होइन, राजीनामा गरौँ जेनजीले भनिसके, कारवाही हुनु पर्यो भ्रष्टाचार सम्बन्धी भनिसके,
अनि हेर्नु त यो आरोप त कुलमानलाई कहिले लागेको थिएन आधिकारिक रूपमा, गुनासो थियो मान्छेमा,
शङ्का र गुनासोहरू थिए तर यस्तो ठाडो आरोप लागेको थिएन।
शङ्काहरू थिए, ठाडो आरोप त थिएन नि। अब सन्दुक रुइतको के दोष छ र बिचरा, त्यो एउटा बारबारा फाउन्डेसन भन्ने एनजिओ रहेछ। अब त्यो शङ्कास्पद हो कि त्यो वास्तवमै अमेरिकी हो कि के हो त्यो भन्न सकिँदैन, तर उनको प्रसिद्धि धेरै माथि थियो। अब त्यो दाग त लाग्यो उनलाई, त्यो केले त भन्दा राजनीतिले नै हो। त्यो ग्याङका मान्छे सरकारमा आए र अहिलेको राजनीति ल्याउने सुदन गुरुङहरूले हामीलाई चलाएको सन्दुक रुइतले हो भनिदिए। त्यसपछि यस्तो भयो भने चाहिँ राजनीति त अँध्यारो पाटो पनि रहेछ नि त राजनीतिको। त्यसपछि मलाई चाहिँ यही भूमिका ठिक छ भन्ने अब अघि मैले भनिहालेँ नि, एउटा प्रसिद्धि कमाउने कुरा भयो होइन, एउटा विचारको लागि एउटा फोरम पाइन्छ कि पाइँदैन भन्ने कुरा। यो युट्युबको सिस्टम नभएको भए पनि सायद राजनीतिमा जोडिनुपर्ने स्थिति आइलाग्थ्यो कि भन्ठान्छु म। किनभने अब पत्र पत्रिकाहरू मिडियाहरू पनि यति पार्टिसन गराइदिए यिनीहरूले। आज पनि एउटा कान्तिपुर टिभीमा काम गरेको भन्ने भाइसँग भेट भयो, प्रसङ्गवश कुरा आउँदा मैले उनलाई भने तिमीले त्यो कान्तिपुरमा गेस्टहरू राख्दाखेरि पुरै माथिबाट निर्देशित हुन्छ कि सेटिङमा हुन्छ कि मोलतोलमा हुन्छ कि केमा हुन्छ भनेर मैले सोधेँ। किन र भन्यो त्यसले, 35 वर्ष भइसक्यो मैले कान्तिपुर पर्खेको, आजसम्म त्यो कान्तिपुरमा हामीले प्रवेश पाएनौँ, के कारणले यस्तो हुन्छ भने मैले। यस्तो भयो मिडिया। अब गुखापत्रको त कुरै नगरौँ, एनटिभीमा एउटा लठुवा महाप्रबन्धक भयो, के हो तिमीहरू त गोपीकृष्ण कौ मात्रै लैजान्छौ त्यहाँ, के हो यस्तो कारण भने मैले। उसले के भन्यो भने सरकारको मुखपत्र हो नि त भन्यो। डकैतीको शैलीमा यिनीहरूले शासन गरेछ क्या। ओलीको अहिलेको भाषा त्यस्तै छ नि त, त्यो डकाइनी शैली लाग्छ क्या उनको अभिव्यक्ति मलाई। यत्रो क्षति भइसक्यो, यत्रो असफलता भइसक्यो, काहीँ त संयमित हुनुपर्छ, काहीँ त रियलाइज गर्नुपर्छ नि।
छैन, उनले रियलाइज गरे, उनी आत्मालोचना पनि गरेका छन् है भन्ने खालको देखिने झल्को छैन।
अनि
बरु झलनाथले गरे, प्रचण्डले त्यो गरेको देखियो, शेरबहादुरले गहिरो ढङ्गले आत्मसात गरेको देखियो, तर ओलीमा त्यो देखिँदैन। उनी अझ उदण्ड कुरा नै गरेर मधेसमा आगो सल्काइदिए।
हेर त बेकार अब ल, यो यस्तो चाहिँ घानमा म आफू मलाई पोसाउला जस्तो लागेन क्या।
ठिक छ डाक्टर साहब, यो किन भने डाक्टर साहबलाई पनि धेरै दल खोल्नु पर्यो, दल खोल्नु पर्यो डाक्टर साहब भनिरहेका हुन्छन्।
मेरो चाहिँ बुझाइ यो छ, नेपालमा अहिले राजनीति गरी खाइँदैन। किन राजनीति भन्ने बित्तिकै कर्म कुकर्म गर्नुपर्ने हुन्छ। कर्म कुकर्ममा म अब जोडिन चाहन्न कि, किनभने
अहिले डाक्टर साहब त्यो एउटा कुरा हो। अर्को कुरा तत्कालीन अवस्थामा हेर्ने हो भने पनि यहाँ कुन सिद्धान्त पार्टी भन्दा पनि मुख्य चाहिँ देश हो भन्ने कुरा त्यो स्थितिमा पुगेको छ परिस्थिति। तर यहाँ चाहिँ मुख्य चाहिँ राजनीति, सिद्धान्त, वाद विवाद, झगडा, पार्टी निर्माण, विघटन यो हो भन्ने बुझाइबाट काम भइराखेको छ। यो देशको अवस्था एकातिर, बुझाइ अर्कातिर हो कि जस्तो पनि देखिन्छ। डाक्टर साहब त्यो ठाउँमा पनि डाक्टर साहबको बुझाइ ठिक छ जस्तो लाग्छ मलाई यो दल सम्बन्धीको सवालमा। अब डाक्टर साहब यो अर्को प्रसङ्ग छ, जो एमालेबाट बाहिर आए ओलीको प्रवृत्तिसँग विभिन्न कालखण्डमा जुत्दै र कोही विभाजित भएर कोही निकालिएर जो बाहिर आए ती मानिसहरू या एमालेको त्यो विभाजित पङ्क्ति चाहिँ अब प्रचण्डकै वरिपरि काठो लाग्ने स्थिति देखिएको हो। अब भीमरावल पनि त्यहीँ पुगे, माधव नेपाल झलनाथहरू पनि त्यहीँ पुगे भनेपछि अब एमालेबाट बाहिरिएकाहरू चाहिँ प्रचण्ड वरिपरि काठो लाग्ने स्थिति बनेको हो नेपालको अहिलेको राजनीतिमा, वामपन्थी राजनीतिमा।
होइन, अब झलनाथ खनाल टाउको टेकेर गुन्डु पुग्दा त खोज खबर गरेर नि केपी ओलीले भने एमालेबाट बाहिरिएका मानिसहरूले एउटा न एउटा विकल्पमा जानुको कुनै बाटो थिएन र त्यस्तोतिर सोचे होला। जस्तो भीमरावलले पनि यो 2-3 वर्ष एक्लै बसेर पनि हेरे नि त, धेरै गाह्रो रहेछ भन्ने कुरा थाहा भयो होला। लाइक माइन्डेडहरू एक ठाउँमा भेला हुनु स्वाभाविकै हुन्छ होइन। अब कि नयाँ पार्टी खोल्नु पर्यो कि घर फर्किनु पर्यो, कि विकल्पको जे उपलब्ध छ अगाडि त्यहाँ जोइन गर्नु पर्यो। त्यही मध्ये एउटा साथीहरूले छनौट गरे होला। अब जस्तो रामकुमारी त फर्केर जबरजस्ती भए पनि फर्केर आउने भइन्। अब उनले त्यहाँ चाहिँ अपमानको कति आँसु पिउनु पर्ने हो भोलिले बताउँछ त्यो कुरा। ओली तिनै हुन्, अरू तिनै हुन्, कति घोच्ता हुन् त्यहाँ। योगेश भट्टराईलाई त त्यो तातो आलु खाए जस्तो भयो होला। सिपी मैनालीले रोएर जिन्दगी बिताए।
अझ योगेश त अर्को घानमा परे, फरक मत पनि तयार गरे लिखित रूपमा आफ्नो दृष्टिकोण भनेर, एकातिर त्यो घानमा परे, अर्कातिर यो सबै जेनजी आन्दोलनमा भएका घटनाको नैतिक जिम्मा ओलीले लिनुपर्छ भनेपछि उनीमाथि अब महाधिवेशनमा छिर्न दिने हुन् कि होइन ओलीले भन्ने स्थिति छ डाक्टर साहब अहिले।
त भनेपछि भीमरावले त्यहाँ जानुको विकल्प के थियो र? केही पनि विकल्प थिएन, गए।
अब त्यो चाहिँ कस्तो खालको राजनीतिक शक्ति बन्छ होला डाक्टर साहब तपाईँको विचारमा? यो प्रचण्ड नेतृत्व वरिपरि जुन नेपाली कम्युनिस्ट पार्टी भनेर अहिले चलिराखेको छ एउटा राजनीति,
अब त्यसले अब साइजेबल पोजिसन बनाउला भन्ने जस्तो त मलाई लाग्दैन, किनभने धेरै गाह्रो रहेछ माओवादीको नाममा गाउँमा खुट्टा टेक्न धेरै गाह्रो रहेछ के। किनभने माओवादीको जसरी ओह्रालो देखियो त्यस्तो मैले कहिले कल्पना गरेको थिएन।
अहिले पनि माओवादीहरू त हरेक जिल्लाका व्यस्त सहरमा नभए सदरमुकाममा लुकेर हिँड्छन्।
अनि त्यस कारणले सहज चाहिँ देखिँदैन। तर समस्या के भयो भनेदेखि बचेकुचेको मत लगेर हालिदिने कहाँ त? एमाले बदनाम भयो, जेनजीले आफ्नो सेप साइजै बनाउन सकेन, बनाइहाले पनि त्यो विभाजित र विवादित रूपमा आउला जस्तो देखिन्छ। त्यस्तो बेलामा टाकन टुकन चाहिँ मत एकत्रित हुन्छ होला। प्रचण्डले भने जस्तो यही पार्टी भोलिको र यही पार्टी एक नम्बरको हो भन्ने कुरामा चाहिँ म सहमत हुन सकिरहेको छैन।
डाक्टर साहब, अब दुर्गा प्रसाई पनि अहिले चर्चाको केन्द्रमा छन्, उनी जे भन्दैछन् त्यो कस्तो कुरा छ तपाईँको देखाइमा?
अब उनको त प्रष्टै छ कुरा, के भने यो पश्चिमाहरूको सरकार हो, हाम्रो देशमाथिको यो हस्तक्षेप हो, हाम्रो धर्म संस्कृति यो मास्ने कुरा हो, त्यो कुरा म हुन दिन्न भन्दैछन्। अब त्यसमा कसलाई के भन्नु छ, कसलाई मनपर्छ कसलाई मन पर्दैन, त्यो आफ्नो कुरा भयो। उनको एजेन्डा त चाहिँ प्रष्टै छ। र यो सरकारलाई मैले भनेको थिएँ, तिमीहरू यसलाई यसरी एनजिओकरण गरेर नलैजाऊ, अन्यथा यो सरकारलाई कसैले पनि स्वामित्व लिन सम्भव हुँदैन। अब सुशीला कार्की मान्दै मान्दैन, खुल्लम खुल्ला यो बारबराको, यो समताको, यो फलानो, यो तिलानो भनिराखेको हुन्छ। अब सुशीला कार्की फर्केरै हेर्दिनन्। ओली र सुशीला कार्कीमा मैले केही फरकै देखाएको छैन। त्यसपछि त ओली जसरी विवादित सुशीला कार्की पनि त्यसरी नै विवादित हुने कुरा, र ओलीमाथि जसरी आक्रमण सुशीला कार्कीमाथि पनि त्यसरी नै आक्रमण स्वाभाविकै छ। अब जेनजीको कुरा थियो, जेनजीकै सरकार भएको भएदेखि त्यसमा फेरि प्रश्न उठाउन गाह्रो हुन्थ्यो, किनभने सबै ल्याएको त जेनजीले नै हो। फेरि यो त काम गर्ने कालु मकै खाने भालु भइदियो। यसमा सेनाले सबैभन्दा चाहिँ कुरा अन्यलग्रस्त पारे जस्तो मलाई किन लाग्छ भने, यो जुन बेला यो सरकार बनिरहेको थियो त्यो बेला चाहिँ सैनिक मुख्यालयबाट नै खुल्लम खुल्ला कि सेनै अगाडि आउनु पर्थ्यो कि सेनाको सरकार बन्नु पर्थ्यो त्यहाँ, होइन भने सैनिक मुख्यालयमा सेनापतिको पहल कदमीमा यस्तो खालको सरकार बन्ने भन्ने कुरा मैले देख्दाखेरि त्यति स्वाभाविक हुँदैन थियो। त्यसबाहेक प्रधान सेनापतिले चाहिँ यो जेनजी आन्दोलनका स्टेक होल्डरहरू तिनवटा हुन् भने, एउटा दुर्गा प्रसाई, एउटा रासोपा, एउटा जेनजी आफै। त सरकार बन्दाखेरि यो तिनटै छैन फेरि त्यहाँ। त्यस कुरा
तिनटै नभएपछि दुर्गा सडकमा पुगे
त्यसपछि यो त्यो चिजको खोजी हो क्या यो,
भनेपछि दुर्गा आफ्नो यो राज्यमा आफ्नो स्पेस खोजिराखेका छन्, भागबन्डा खोजेका हुन्।
होइन। स्पेस त सेनैले भन्दैछ, यो अहिलेको जुन सरकारी संयन्त्र छ यो सेनाकै रिमोटमा हो यो अहिलेको सरकार। र उसको विचारमा यो हुनुमा तिनवटा स्टेक होल्डरहरू चाहिँ जिम्मेवार थिए भनेपछि तिनटै स्टेक होल्डर त सरकारमा छैनन् नि त। भनेपछि त सेनाले भनिसक्यो, रिकग्नाइज दुर्गा प्रसादले त्यहाँ बोलाएर सेनापतिसँग फोटै देख्यौँ नि हामीले, किन गरे होला त्यो भन्दा उसको विचारमा दुर्गा प्रसाई चाहिँ स्टेक होल्डर छन् जेनजी आन्दोलनका। त्यसो भने खोइ त दुर्गाका प्रतिनिधिहरू कमसेकम सरकारमा त्यति त हुनु पर्यो नि, कमसेकम 3टा मन्त्री दुर्गाका त हुनु पर्यो नि, परेन? त्यो खोज्दैछन् मैले त दुर्गा प्रसाई।
ठिक छ, अब यो खोजाइले उनलाई आन्दोलनमा पुर्याएको छ। समग्रमा यो कताको लक्षण हो डाक्टर साहब, कता पुग्ने बाटो हो यो नेपालको राजनीतिको?
होइन, समग्रमा त अराजकता, अस्तव्यस्तता, देश सिद्ध्याउने खेलोमेलो मधेसमा देखिहाल्नु नि हामीले। होटल होटलमा चाहिँ मुख्यमन्त्रीको शपथ ग्रहण गराउँदै हिँड्ने त्यो हतारो तिनीहरूलाई कहाँबाट किन आएको होला त? त्यसको आक्रोश उनीहरू राष्ट्रिय झन्डा जलाउँदैछन्, पुलिस कुट्दैछन्। यो के हो त? यो अराजकता, अस्तव्यस्तता, अरू के हो यो?
अब राष्ट्रपति शासनको खतरा छ भन्छन् मान्छेहरू, त्यस्तो हो डाक्टर साहब? अब
अराजकताले त जे पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। राष्ट्रपतिले कुनै कदम चाल्न खोज्यो भने राष्ट्रपति, नेपालको राष्ट्रपति कार्यकारी,
राष्ट्रपति शासन त उयो भन्दिनलाई राष्ट्रपति शासन भन्न सजिलो भएकाले भनेको डाक्टर साहब मैले,
अब अराजकता भनेको अस्तव्यस्तता भने त जे पनि हुन सक्ने भयो नि त। अब संविधानमा अदालतको न्यायाधीश मन्त्री हुन नपाउने भन्ने व्यवस्था छ। घाँटी फुलाइ फुलाइकन न्यायाधीश भएको व्यक्ति व्याख्या गरिदिन्छ। ल हेर्दा हात उठाउनुपर्छ नि, कमी कमजोरी गल्ती त मान्छेबाट भइहाल्छ नि त। अब विशेष अवस्थामा हामी भएका हौँ, हामीलाई यो कुरा थाहा छ भने त सिधै जस्तो सुशीला कार्की किन प्रधानमन्त्री कसैले भनेको छैन, भनेको छ। त्यो त विद्रोहले पैदा गरेको, आवश्यकताको सिद्धान्तले पैदा गरेको सुशीला कार्की हो नि त। तर त्यसपछि उनले के गरेन् भने म 72 सालको संविधानप्रति शपथ खान्छु भनिसकेपछि त त्यहाँबाट दाहिने देब्रे गर्न पाइँदैन नि, किनभने त्यहाँ पुरै पुरै गल्ती हो सब। यसको पछाडि त जेनजी नै जिम्मेवार देख्छु म, किनभने बिना रोडम्यापै ऊ यो गरेर हिँड्दो रहेछ क्या। बिना रोडम्याप सिंहदरबार जलाउने भने त सानो कुरा होइन नि। भाइलाई मैले हात छोडेँ भने विचार गरेर हात छोड्नु पऱ्यो नि, म अन्तिमसम्म भिड्न सक्छु कि सक्दिनँ, त्यो राम्रो हो कि होइन म तफसिल कुरा गरौँला। तर हात छोडेपछि यो फर्किन्छ, फर्केपछि म थाम्न सक्छु कि सक्दिनँ भन्ने मैले हिसाब गर्नु पर्छ। कुटे खाइँदैन उल्टो। यो हात छोड्ने मुख छोड्ने आफैमा गलत छ, तर रिसको बेलामा वेद पढिँदैन भनिन्छ नि। ल रिस भयो, मलाई रिस उठ्यो, ल हात छोडेँ मैले, परिणाम मैले बिहोर्नुपर्छ कि पर्दैन? त्यो घातक पनि हुनसक्छ, मैले त्यति त हेक्का राख्नु पऱ्यो नि। त्यस कारणले यहाँ अहिले के भयो भनेदेखि यो यसो गर्नाले भोलि कसोसम्म हुन्छ भन्नेतिर सोचिराखेको पाइएन क्या। त्यसकारण अस्तव्यस्तता र अराजकतातिर राजनीति गइराखेको छ। नेपाली जनताले थप दुःख पाउने त्यस्तो किसिमको परिवेश बन्दै गइरहेछ। अब होइन भने यो सबबाट हामी बच्न चाहन्छौँ भने हामीले न्यूनतम कुराहरूमा आम सहमति गरेर अगाडि बढौँ। त्यो अब देखिँदैन त
त्यो लक्षणै देखिँदैन। मुख्य त ठुला राजनीतिक दलले गर्नुपर्ने भूमिका हो यो, उनीहरूमा त्यो त लक्षण देखा पर्दैन।
होइन, अहिले होइन, ठुला दलले होइन, अहिले त अन्तरिम सरकारले हो। ठुला दल त आफै मुर्झाएका छन्, भाग्रे भाग छन्। शेरबहादुर देउपा उहाँ गएर उत्तानो टाङ लगाइरहेका छन्, काङ्ग्रेसी जनहरू यहाँ चाहिँ मुर्झाएका छन्। यस्ता ल्याङ्ग्राले ठुला दलको भूमिका त बेकार हो। तर सरकार त छ हाम्रो, उसले चाहिँ बौद्धिकसँग अन्तर्क्रिया गर्नु पऱ्यो, मिडियासँग अन्तर्क्रिया गर्नु पऱ्यो, नागरिक समाजसँग अन्तर्क्रिया गर्नु पऱ्यो, राजनीतिक दलहरूसँग अन्तर्क्रिया गर्नु पऱ्यो र निकास दिनु पऱ्यो।
यो त्यतापट्टि छैन। सरकार पनि ठ्याक्कै ओली पथमा छ डाक्टर साहब। आलोचना त्यहीँ भइरहेछ, जेनजीले भनिसके यो ओली पथको पुनरावृत्ति भयो, चुनाव पनि हाम्रो कुरा होइन, यो सरकार पनि हाम्रो होइन भनिरहेछन् जेनजीहरू, राजीनामा मागिरहेछन्। अब सुशीला कार्कीले पनि जेनजी को हुन् चिनेकै छैन भनिन् उनले पनि, भनेपछि त जेनजी र यो सरकारको तालमेलै छैन।
होइन, राजीनामा सुशीला कार्कीको राजीनामा मै गराइदिन्छु ल, त्यहाँ को गएर प्रधानमन्त्री हुन्छ त त्यसो भने? जेनजीले भन्नु सक्छ त्यो कुरा? को हो त जेनजी भनेको?
को को
अनि सुशीला कार्कीको राजीनामा,
जसले जहाँ उभिएर जेनजी हुँ म भनौँ त्यही जेनजी भने जस्तो भएको छ अहिले।
अनि त्यस कारण सुशीला कार्कीको राजीनामा त्यो ठुलो प्रश्न होइन। सुशीला कार्की राजीनामा म गराइदिन्छु। उनलाई त अहिले भ्याउसो भइरह होला सुशीला कार्कीलाई।
कसरी फेस सेभिङ गरेर एउटा अवतरण हुने भन्ने कष्टमा हुनुहुन्छ उहाँ भन्ने सुन्छु म पनि डाक्टर साहब।
अनि भ्याउसो हो नि हो। त्यसैले भाइले कि दल नखोलेको, किन मन्त्री नभएको, किन पार्टी प्रवेश नगरेको भन्छन् साथीहरू। प्रवेश मात्रै गरेर हुन्छ र फर्स्याउन नै सक्नु पर्यो नि त। त्यस कारणले सजिलो कुरा होइन, यो मुलुक सिद्ध्याउने कुरा हो। अस्तव्यस्तता र अराजकता पैदा गरेर यो देश सिद्ध्याउने कुरासँग सम्बन्धित छ। अब यसमा रणनीतिक चालबाजी होला। बिहारको इलेक्सनपछि मात्रै यो चिजले एउटा आकार लिन्छ पनि भन्दैछन्। यसको मतलब भू राजनीतिको कुरा आयो, उता यो चिकन नेकपट्टि इन्डियाले, उता हुम्लापट्टि चाइनाले सैनिक तैनाती गरिसकेको भन्ने छ। एमसिसी यहाँ सक्रिय हुन थालिसक्यो भन्ने कुरा छ। ख्यालठट्टा छ। अहिले प्रधानमन्त्री भएर अहिले दल खोलेर सजिलै फर्स्याउन सकिन्छ।
अब व्याख्यात्मक टिप्पणी गर्नेहरू भागेर भाग्छन्।
अनि त्यसले अप्ठ्यारो देखेर नै मैले चाहिँ सजिलो बाटो यही ठिक छ होला भनेर लुखुर लुखुर हिँडिरहेको छु। हेरौँ अब कहाँसम्म पुगिन्छ।
डाक्टर साहब, अब यो जुन खालको सङ्क्रमण छ र अप्ठ्यारो छ, यसमा नागरिकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? स्वतन्त्र नागरिकहरू जो डाक्टर साहबले के भन्नुहुन्छ, आज के हुँदैछ देशमा भनेर चिन्ता चासो, व्यस्त समयका बावजुद पनि, थकानका बावजुद पनि, घरायसी अप्ठ्यारोका बावजुद पनि समय निकालेर जो देशको बारेमा चिन्ता गरेर सुनिरहन्छन् नि स्वतन्त्र मान्छेहरू, सर्वसाधारण नागरिकहरू, उनीहरूलाई चाहिँ तपाईँ कसरी आश्वस्त गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ देश विदेशमा रहेका नेपालीहरूलाई र आम सर्वसाधारण नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
उनीहरूलाई त यदि मेरो सुन्छन् भने देश अप्ठ्यारोमा छ, देश सङ्कटमा छ। मेरो विचारमा इतिहासकै सबैभन्दा फ्रेजाइल स्टेजमा आज हाम्रो देश छ र यसको कारण हामीहरू आफै हौँ। मैले बोलेकोमा गौरव लाग्थ्यो कहिलेकाहीँ, किनभने बोलेर जे गल्ती भएको छ नबोलेर त्योभन्दा ठुलो गल्ती भएको छ भन्ने एउटा कोटेसन देखेँ क्या मैले। ओहो, बोलेर पनि ठिकै गरिएछ, कसै कसैले किन बोलिरहेको, बोलेर के हुन्छ र भनिरहेको हुन्छ नि त, होइन? त्यो लाइन देखेपछि म अलि आश्वस्त भएको थिएँ कि अगाडि आउनु पऱ्यो। अहिले सबै मान्छे यसो मुख बन्द गरेर बसेका छन् भन्ने छ कि राजा पनि एउटा जुर्को उठेर बगानतिर पसे,
राजा बगानतिर बसे, नागरिक समाज भन्ने कहाँ छन्? यत्रो बवन्डर हुँदा उनीहरू कहीँ सडकमा देखिएनन्।
किनभने यिनीहरू त अब किनभने यिनीहरू नागरिक समाजै होइनन्, यिनीहरू त पार्टी, किन पार्टीको कार्यकर्ता बौद्धिक मिडिया नागरिक समाज हुँदैन भनेको छु नि त मैले। यहाँ उनीहरूको भूमिका त्यस्तै हो।
देश आगो लाग्दा नागरिक समाज छैन, अचम्मको कुरा यो छ।
होइन, क्लियर छ, उनीहरू पार्टीसन व्यक्ति हुन्, पार्टीका कार्यकर्ता। उनीहरूको पार्टी नै मौन भएपछि उनीहरूका कार्यकर्ता कसरी बोल्छन् त भनेको। हिजो त यिनीहरू त गोपीकृष्ण कौन हुन्, पार्टी करायो भने आफू पनि कराउने, पार्टी लुक्यो भने। मलाई दुईवटा दृष्टान्त म भन्न चाहन्छु क्या। त्यति बेर एमाले महाकाली सन्धि गर्ने कि नगर्ने भन्ने विवाद चलाइरहेको थियो एउटा कार्यक्रममा, म पनि पुगेको रहेछु। त्यति बेलासम्ममा चाहिँ नेतृत्वले इन्डियन एम्बेसीसँग सम्झौता गरिसकेको रहेछ। त्यसलाई क्लियर गराउन खोज्दा रहेछन्। को हो अब यो झलनाथ हो कि केपी ओलीले हो कुन चाहिँ हो, भाषण दिँदै रहेछन्। उनी के भन्थे भने तपाईँहरूलाई थाहा छँदैछ महाकाली सन्धिमा हामी पक्ष हौँ, हाम्रै कारणले महाकाली सन्धि भइरहेछ, बिचमा हामीलाई सरकारमा जान इन्डियन एम्बेसीले चाहिँ असहज गरेको हुनाले मात्रै त हामीले महाकाली सन्धि विरोध गर्न खोजेका थियौँ नि, त्यो त हाम्रो राजनीतिक स्टन्ट मात्रै थियो, वास्तवमा विरोध त थिएन। त्यसकारण हामी चाहिँ महाकाली सन्धिको पक्ष माने हौँ भनेर चाहिँ उनीहरू त्यहाँ प्रवचन दिँदै रहेछन् क्या, कार्यकर्तालाई सम्झाउँदै रहेछन्, होइन? अब अर्को चाहिँ महाकाली सन्धिमा राष्ट्रघात भयो, राष्ट्रघात भयो। सुरुमा महाकाली सन्धि यिनीहरूले नै गरे, पछिबाट त्यो कारणले चाहिँ यसमा विरोध उत्पन्न भइसकेपछि दलहरू त्यो बेला ठुल्ठुलो स्वरमा राष्ट्रघात भयो भन्थे, नागरिक समाज बौद्धिक पनि राष्ट्रघात भयो भन्थे। पछि कहाँ राष्ट्रघात भयो, यहाँ त 20 अरब पो हामीले वार्षिक फाइदा लिन्छौँ त भनेपछि यसबाट त 20 अरब आउँछ हामीले, कहाँ राष्ट्रघात भएको छ भन्न थाले तिनै मान्छे। आइतबार राष्ट्रघात भयो भन्छन्, सोमबार कहाँ राष्ट्रघात भयो र भन्छन् फेरि। अब यस्तो किन त भन्दा तिनीहरू वास्तवमा नागरिक समाज मिडिया नभएर पार्टीका कार्यकर्ता थिए। कार्यकर्ताले चाहिँ नेताले जे भन्छ त्यही भन्नु पर्यो नि, गोपीकृष्ण कौ हो नि त कार्यकर्ता भनेको त। त्यसपछि उनीहरूको भूमिका न्यूनीकरण हुँदै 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 आज उनीहरू हराए जस्तो भइरहेछ। उनीहरूलाई भाकुटे पनि खाइन्छ कि भन्ने पिरोलो पनि छ कि जेन्जीको घान पर्ने एउटा शैली पनि देख्यौँ नि त हामीले। त्यस कारण के झन्झट गरेर नै भइगयो भनेर उनीहरूमा मौनता आएको देखिन्छ। तर यो देशका लागि चिन्तन गर्नेहरूका निमित्त यो शोभनीय कुरा होइन। त्यस कारण यसमा गम्भीर हुनको लागि भन्छु म नागरिकहरूलाई, पुर्खाले धेरै मेहनत गरेर जोडेको देश हो यो। एउटै यो सतौँको युद्ध जस्तो लाग्छ मलाई, अथवा पर्वतको कुन चाहिँ हो, एउटै युद्धमा 500 लडाकाहरूको ज्यान गयो, त्यसरी जोडेको देश हो यो। अब आज चाहिँ तिनै लडाकुहरूका सन्ततिहरूको एक मात्र उद्देश्य भनेको कसरी यो देश छोड्ने भन्ने छ। त्यसो भने पुर्खाले यो देश जोडेर गल्ती गरे त? त्यो ठाउँमा चिज आइरहेछ। फर्केर हेरौँ भन्न चाहन्छु म सबैलाई। हामीले खेलेको भूमिका कस्तो हो, पुर्खाहरूले खेलेको भूमिका कस्तो हो, उनीहरूले तय गरेको यात्रा कस्तो हो, हामीले सोचेको यात्रा कस्तो हो, हाम्रो देश पलायन कस्तो हो। सोच्ने हो भने सोचे हुन्छ, यो हाई टाइम हो, होइन भने देश चाहिँ गम्भीर सङ्कटमा छ। यो हाम्रो लागि चिन्ताको विषय हो।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।